नमस्कार, फायर स्क्रिन टिभीको लागि कल्चर कनेक्टको नयाँ एपिसोड लिएर म प्रस्तुता सुवेक्षा शर्मा यहाँहरू सामु उपस्थित भइसकेको छु। आजको हाम्रो एपिसोड क्लासी बजार एपले स्पोन्सर गर्दैछ। यो एप मार्फत अस्ट्रेलियामा रहनुभएका सम्पूर्णले अस्ट्रेलियामा कार, घर, जब, रेन्ट जे चाहिएमा पनि सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई अवगत नै छ, सिडनीमा केही दशक यता नेपाली विद्यार्थी मात्र नभएर नेपाली बुवा आमाहरूको चाप पनि निकै बढेको छ। आफ्नो छोराछोरीको ग्रेजुएसनमा आउने, उनीहरूको बच्चा बच्चीलाई हेर्नलाई सहायता गर्न आउने र त्यस्तै घुमफिर गर्न आउने बुवा आमाको चाप निकै बढ्दै गइरहेको छ। यही सिलसिलामा आज हामी फायर स्क्रिन टिभीको तर्फबाट यहाँ रहनुभएका नेपाली बुवा आमाहरूसँग उहाँहरूको सिडनी घुमघामको मिठो गफ गर्न, उहाँहरूको बारेमा केही सोध्न बुझ्न र उहाँहरूले यहाँको बिजी लाइफलाई कसरी लिनुभएछ त भनेर केही बुझ्नको लागि आएका छौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम केदार प्रसाद नेउपाने हो।
हजुर, अनि अस्ट्रेलिया आउनुभएको कति भयो?
म आएको अहिले 9 महिना भयो।
हजुरको पहिलो भ्रमण हो यो?
मेरो यो तेस्रो भ्रमण हो।
हजुर, निकै पटक आइसक्नु भएछ, कस्तो लाग्यो त अस्ट्रेलिया?
अस्ट्रेलिया रमाइलो हो, तर यसपालि चाहिँ अब बुस फायरले गर्दाखेरि अलि वातावरणीय असर परिरहेछ, राम्रो छैन भन्नु पर्यो यसपालिको चाहिँ अब सिजन चाहिँ।
अनि अब अस्ट्रेलियामा अब नेपालीहरूको बसोबास निकै बढेको छ होइन, कस्तो लाग्दैछ यहाँ, नेपालै जस्तो भइसक्यो?
एकदम नेपालै जस्तो छ यहाँ चाहिँ, रमाइलो छ। अभिभावकहरू आउनुहुन्छ यहाँ, हामी चाहिँ बेलुका करिब करिब 70-80 जना मान्छेहरू चाहिँ यहाँ जम्मा हुन्छौँ। भजन हुन्छ यहाँ, एक्सर्साइजहरू गरिन्छ, त्यहाँ एक्सर्साइज गर्ने ठाउँ छ। जे होस् राम्रो छ, नेपाल बसेकै अनुभूति भइरहेछ अहिलेसम्म।
अनि हजुरको छोराछोरी आउनु भएको चाहिँ कति भयो?
माइलो छोरी यहाँ आएको चाहिँ अहिले 8 वर्ष भयो, कान्छी छोरी आएको 3 वर्ष जति भयो र छोरा आएको 2 वर्ष भयो।
अनि अब उहाँहरूले यहाँ निकै बिजी लाइफ स्ट्रगल गरिराख्नु भएको छ होइन, कस्तो कस्तो लागिरहेछ?
अब त्यस्तै हो, अब केही गर्छु भनेर आइरहेछन् होइन। अब नेपालमा चाहिँ के भने अवसरको चाहिँ खाँचो छ, अब रोजगारी पाउँदैन। अब त्यो हिसाबले चाहिँ अब यहाँ केही गरौँ भन्ने भावनाले आएको हुनाले ठिकै लागिरहेछ।
अनि अब कसैले म छोराछोरी अस्ट्रेलिया पठाउन लाग्छु भन्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
अब अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या त धेरै भइसकेको छ होइन। अब विचार गरेर पठाउनुहोस्, किनभने अहिले रोजगारी यहाँ पनि अब त्यति पाइरहेका छैनन् मान्छेहरूले। यहाँ आउने चाहिँ विद्यार्थीहरू अलि निराश पनि देखिरहेछ, अब कतिपय त सुसाइडै गऱ्यो भन्ने पनि सुनिन्छ होइन। त्यस कारण चाहिँ के भने पठाउँदाखेरि अलि सोच विचार गरेर नै पठाउनु होला भन्छु म चाहिँ। किनभने अब यहाँ एक्लो पठायो भने यहाँ केही गर्न सक्दैन कि, किनभने ट्विन भएर आयो भने केही एउटाले काम गर्ने, एउटाले चाहिँ अब पढ्ने गर्दाखेरि अलिकति सहज हुन जान्छ होइन। तर एक्लो आयो भने यहाँ चाहिँ कोही पनि छैन भनेदेखि चाहिँ आउनलाई चाहिँ म चाहिँ त्यति उत्प्रेरणा गर्दिनँ म।
अनि अब नेपालमा हुँदा हजुरले आफूले हुर्काइ बढाइरहेको छोराछोरी होइन, यहाँ आएर अब आफै परिश्रम गरेर जिन्दगी बिताउन सिक्नुहुन्छ, उहाँहरूमा कस्तो परिवर्तन पाउनुभयो आफ्नो छोराछोरी?
मैले चाहिँ एउटा राम्रो परिवर्तन पाएँ, किनभने नेपालमा यसो यताउति केही काम गरौँ भनेर भन्यो भनेदेखि ऊ गर्ने बच्चाहरू यहाँ आएर चाहिँ आफूले चाहिँ अब काम भने कतिको महत्त्व हुँदो रहेछ, परिश्रम कस्तो हुँदो रहेछ, पैसा कमाउन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले यहाँ अनुभूत गरिरहेछन् उनीहरूले होइन। यो चाहिँ के भने स्ट्रगल लाइफ भने त एउटा स्ट्रगलै हो नि। स्ट्रगलको लाइफमा चाहिँ के भने केही गर्नु राम्रै कुरा हो, ठिकै छ, म खुसी नै छु, सन्तुष्ट नै छु म।
अनि अब उहाँहरूले चाहिँ छोराछोरीले चाहिँ अब आफू एकदम व्यस्त लाइफ बाँच्नुहुन्छ होइन, खान नि राम्ररी बसेर खान नि फुर्सद हुँदैन, त्यो जिन्दगीमा चाहिँ अब नेपालमा त्यस्तो हुन्थेन होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो इन्ट्रेस्टको कुरा हो, त्यो उहाँहरू चाहिँ के भने अब छोराछोरीहरू अब खुसी नै भएर आएको हुनाले अब म त खुसी नै छु, किनभने उनीहरू खुसी छन् भने म किन दुःखी हुने होइन। जो व्यक्ति आइरहेछन् उनीहरू खुसी हुन्छ भने हामीले दुःखित हुनुपर्ने कारणै छैन। उनीहरूकै कारणबाट आज हामी यहाँ आइरहेछौँ होइन, त्यस कारण खुसी लागिरहेछ मलाई।
त्यसो भए अस्ट्रेलिया भ्रमण रमाइलो लागिरहेको छ हजुरलाई? त्यसो भए
रमाइलो छ, मैले धेरै ठाउँ घुमेँ यहाँ होइन। अब क्यानबेराहरू, मेलबर्नहरू, ठाउँ ठाउँमा चाहिँ अब धेरै ठाउँ घुमेँ भनौँ न। नाउँ त आउँदैन यहाँको, अब अङ्ग्रेजी नामहरू छन्, तर जे होस् ठिकै छ। जहाँ हिँड्दाखेरि पनि खास गरेर उस्तै उस्तै देखिन्छ, यहाँको चाहिँ एउटा परिस्थिति त्यस्तै रहेछ होइन। अब जहाँ गए पनि उस्तै उस्तै ठाउँ लाग्ने कि। अस्ट्रेलियाको सबैभन्दा राम्रो पक्ष भन्नाले तपाईँको यहाँ चाहिँ नियमहरू कडा छ होइन, रुल्सलाई चाहिँ एकदम फलो गरिरहेको छ। अलिकति केही उ भयो भने यहाँ चाहिँ तपाईँको फाइन हानिहाल्छ। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ के भने गलत काम गर्ने चाहिँ अलि अलि सतर्क हुन्छन् कि गलत काम गर्नु हुँदैन भन्ने कुरो चाहिँ यहाँ पाठ चाहिँ सिकाएको छ। अब वातावरण पनि राम्रै थियो यहाँ चाहिँ। अब हेर्दाखेरि चाहिँ एभरेजमा 25 डिग्री सेल्सियस हुन्छ भनेर भन्थे होइन, यसपालि चाहिँ अब के भएर हो अलिकति प्राकृतिक विपत्ति परिरहेछ यहाँ होइन। राम्रै छ, ठिकै लाग्छ मलाई।
हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
नमस्ते।
हजुरको शुभ नाम?
सीता श्रेष्ठ।
हजुर, अनि अस्ट्रेलिया आउनुभएको कति भयो?
साउनमा आएको, साउन महिनामा।
अनि कस्तो लागिरहेछ अस्ट्रेलिया?
ठिकै, अब के भन्ने है, घुम्न ओर्न हिँड्दा रमाइलो हुन्छ होइन, घर बस्दा त के रमाइलो हुनु, बच्चा हेर्न गाह्रै छ।
बोर हुन्छ। अनि हजुर छोराछोरी को हुनुहुन्छ?
छोरी
हजुर, छोरीको छोराछोरी हेर्न आउनुभयो?
नाति खेलाउन आएको म। अनि पहिला नि गाह्रै भएको थियो बच्चा सानो हेर्न, अब यताउता खेलाउन यता ल्याए मात्रै अलि सुरक्षा ठाउँ ठाउँमा हुँदैन होइन, बाटोमा हिँडाउनु पनि भएन, बच्चाहरूको ड्युटी पनि गाह्रै छ।
अनि अब बच्चाहरूको यहाँ बिजी लाइफ छ होइन, देख्नुभयो होला छोरीको, कस्तो लागिरहेछ?
बिजी हुन्छ, मलाई त त्यो यस्तो बिजी हुन्छ गाह्रो हुन्छ जस्तो लाग्छ। नेपालमै राम्रो हुन्थ्यो, बच्चाहरू सँगसँगै भए त हुन्थ्यो हुन्छ। अब पढ्न ओर्नको लागि उनीहरूलाई अलि भनेर आएँ। काम त गाह्रो छ यहाँ, काम पाउन नि गाह्रो छ।
अनि अब छोरीलाई आफूले हुर्काइ बढाइराख्नु भएको थियो होइन, यहाँ आएपछि छोरीमा के फरक पाउनुभयो त?
छोरीमा त अब पहिलामा र अहिलेमा फरक पर्छ जस्तो छ, अलिअलि फरक भइहाल्छ नि। बाहिर बस्यो उनीहरू होइन, वातावरण फरक पर्यो। यहाँ अब सिक्यो कामसाम, उनीहरूलाई काम गाह्रो हुन्छ भन्छन्, त्यही त हो नि, रिसाउँछन्, गाह्रो हुन्छ, यहीँ बसिदिए हुन्थ्यो भन्ने हुन्छ। कोही कहिले नेपाल जान्छु भन्छन्, मलाई एकदम गाह्रो भएको छ काम भन्छ। कहिले वहाँ गएर बस्नलाई अब यति आधा बसिसक्यो भन्छन्।
हजुर नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
जुना बस्नेत।
हजुर, अनि अस्ट्रेलिया आउनुभएको कति भयो?
म अस्ट्रेलियाको 2 महिना भयो।
हजुर, कस्तो लागिरहेछ त अस्ट्रेलिया?
अस्ट्रेलिया राम्रै लागिरहेछ होइन। हाम्रो देश नेपाल, मेरो चाहिँ भक्तपुर सूर्यविनायक नगरपालिका, घर बालकोट 2 नम्बर वडामा बस्छु। अस्ट्रेलिया आउँदाखेरि चाहिँ नेपालमा नभएको कुरो भनेको समुद्र भयो एक नम्बरमा, र अर्को भनेको यहाँको अब वडै पछि एउटा एउटा पार्क अनि त्यसपछि सार्वजनिक टोयलेटहरू भएको हुनाले यो ठाउँ नेपालमा पनि बनाउन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ त्यो एउटा पनि भएको छ। र सायदै अब हामीले भनेको जस्तो त किन हुन्थ्यो र, नेपालमा जग्गै जमिनै छैन होइन। अब बनाउनेहरूलाई यो कुराहरू भन्न सकिन्छ, यो ठाउँ चाहिँ यस्तो छ भनेर।
अनि अब अस्ट्रेलियामा आफ्नो छोराछोरी कसलाई भेट्नु?
म छोरीको ग्रेजुएसनमा आएको।
हजुर, अनि अब छोरीहरूको हाम्रो अब स्टुडेन्टहरूको लाइफ पनि अब बिजी छ होइन, गाह्रो छ, कस्तो लाग्यो हजुरलाई?
अब नेपालमा बस्दा चाहिँ सबैले मेरो बच्चा अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएका छन् भनेर आमा बाउले अलिकति घमण्ड गर्छन् र यहाँ आइसकेपछि हामीले हाम्रो बच्चाहरू कसरी खटिन्छन्, कसरी दिनरात नभनिकन पढ्न नि पर्यो, कमाउन नि पर्यो, घरको सबै काम पनि गर्नु पर्यो, त्यसरी बसेका छन्। र सबै आमा बुबाहरूले अब अस्ट्रेलिया गएका छन् मेरो छोराछोरी भनेर त्यति घमण्ड नगर्दा हुन्छ मेरो विचारमा चाहिँ। किनभने उनीहरू मेहनत गर्न गएका छन् र मेहनती भएर नेपाल फर्के अझ बेस हुन्छ। र धेरैले विदेश आइसकेपछि यहीँ घर जम गरेर बस्न खोज्छन्। यस्तो अब गोरु जोत्या चाहिँ जोतिन्छन्, अब रात भन्न पाउँदैनन्। अब कोही बिहान 2 बजेदेखि गएर बेलुका 5-6 बजे आउँछन् होइन, 3-4 घन्टा सुत्छन्, खाना पनि ट्याममा तातो खाना पाउँदैनन्, टिफिनमा हालेर लिएर जान्छन् होइन। यहाँको बच्चाहरूले उनीहरूले लिइरहेको समस्याहरू चाहिँ मैले यसो मनन पनि गरिरहेको छु। सुधार यो समयले यो ठाउँले दिएको सुधार उन्मुख उनीहरूको त्यो जिन्दगी चाहिँ राम्रै लाग्छ। खासै अब अहिले नेपालमा भिजिट वर्ष 2020 मनाउन भनेर लागेको छ होइन। साँच्ची नै भन्दाखेरि म एउटा जनप्रतिनिधि पनि हो, यहाँहरूलाई थाहा छ कि छैन। म सूर्यविनायक नगरपालिकाको उपमेयर पनि हो र मैले यो ठाउँमा धेरै सिकेको छु र मेरो ठाउँमा मैले यो लागू गर्न सक्छु कि सक्दिनँ, कुरा पुर्याउने, परिषदमा कुरा राख्नेसम्म मैले गर्न हुन सक्छु। पार्क भन्दा पनि हामीलाई बाटोघाटो भन्दा पनि हामी पर्यटक बोलाइरहेछौँ, त्यो पर्यटकहरू घुम्ने ठाउँमा सार्वजनिक शौचालय अति आवश्यक मैले देखेँ। अब हामीले भिजिट वर्ष मनाउँदैछौँ, हामीले हाम्रो ठाउँमा धेरै पर्यटक ल्याउने त्यो गन्तव्यहरू बनाउँदैछौँ। त्यो सँगसँगै टोयलेट चाहिँ अति आवश्यक चिज रहेछ। बरु खाना नभए नि नहोस्, होटेल नभए नि नहोस्, होमस्टेकहरू बनाउला, तर टोयलेट चाहिँ प्रत्येक स्टपमा टोयलेट चाहिने रहेछ भन्ने कुरा चाहिँ म अस्ट्रेलिया आएर थाहा पाएको छु। त्यो चाहिँ गराउन कोसिस गर्नेछु।
हजुर नमस्ते।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम भोजराज कँडेल।
हजुर, अनि हजुर अस्ट्रेलिया आउनुभएको कति भयो?
म आएको भोलि 89 दिन हुन्छ, पर्सि चाहिँ 90 दिन, 90 दिन गइन म नेपाल फर्किँदैछु।
ए हजुर, अनि अस्ट्रेलिया घुमघाम कस्तो लाग्यो त?
होइन, मेरो त लागि त राम्रो लाग्यो, हावापानी यताउता सबै कुरो। अब सिस्टम चाहिँ यहाँको धेरै राम्रो, तर चाहिँ बाबु नानीहरूलाई अलिकति दुःख छ। दुःख त अब घरमा बिगार्नुभन्दा अब चाहिँ यहाँ आएर चाहिँ अर्काको आफूले तलाउनु नसके नि अर्काको छोराले चाहिँ एकदम राम्रोसँग तलाइदिइरहेछ। त्यही नै हो,
हजुर, अनि अब बच्चा बच्चीको यहाँ बिजी लाइफ छ होइन, राम्ररी बसेर खान फुर्सद छैन, कस्तो लागिरहेको छ उनीहरूको जिन्दगी चाहिँ कस्तो लाग्यो?
एकदम बिजी। होइन, उनीहरूको जिन्दगी त एकदम अब यहाँको लागि, यो देशको लागि त राम्रो, हाम्रो नेपालीको कल्चरमा चाहिँ एकदम नराम्रो। किनभने उनीहरू खाने फुर्सद पनि छैन, बस्ने फुर्सद पनि छैन, सुत्ने फुर्सद पनि छैन। तर चाहिँ यो चाहिँ हाम्रो लागि एउटा कुरो सौभाग्य नि हो, किनभने हामीले हाम्रो देशको नेतालाई त तलाउन सक्यो होइन, बच्चालाई त लाउनै सकिन्थेन। तर यहाँ आएर बाबु नानीहरूको देख्दाखेरि म त चाहिँ खुसी नै छु। आफ्नो व्यस्त गरेका छन्, खाएका छन्, रमाइलो गरेका छन्। हप्तामा चाहिँ 3 दिन काम गरेपछि 3 दिन घुमेका छन्, आफ्नो फ्री लाभ गरेका छन्। आफूले चाहिँ 1 रुपियाँ आफूले दिनु परेको छैन, 2 पैसा चाहिए लयाउ खाऊ भनेका छन्। अब म त फेरि दसैँमा आउने हो। ल हेर्नुहोस्, अब अस्ति भर्खरै पहिला आएर पनि 90 दिन बसेँ, अहिले नि 90 दिन बसेँ, फेरि फेरि दसैँमा फेरि आउने हो। अब त जाने आउने र हामीलाई त रमाइलो छ हजुर, खाना बस्न पाएको छ, छोराछोरीका काखमा बस्न पाएको छ, यहाँभन्दा रमाइलो के चाहियो हामीलाई? एकदम राम्रो, हावापानी राम्रो, सबै कुरो। अहिलेसम्म खोकी लागेको छैन, रुवा लागेको छैन। 90 दिन भइसक्यो। ल हेर्नु, नेपालमा जाँदा बित्तिकै चाहिँ बिरामी भइन्छ। अब त्यो भएको हुनाले यहाँ चाहिँ राम्रै लाग्छ मलाई।
अनि अब नेपालमा त हजुरको छोराछोरीलाई अब हजुरले हुर्काएर राख्नु भयो होइन, यहाँ आएर आफै परिश्रम गरेर बाँचिराख्नु भएको छ, उहाँहरूमा चाहिँ कस्तो परिवर्तन पाउनुभयो?
मैले धेरै परिवर्तन पाएँ। अब नेपालमा चाहिँ अब बुवा आमाको काखमा बसेर अब बुवा आमालाई चाहिँ सताउने कार्यक्रम हुन्छ, यहाँ चाहिँ बाबुआमाले उनलाई सताउने कार्यक्रम हुन्छ। किनभने उनीहरूले अब चाहिँ हामी यसरी जिनुपर्छ, हामीले यसरी कमाउनुपर्छ, हामीले चाहिँ यसरी चाहिँ मेहनत गर्नुपर्छ हाम्रो देशमा गएर। अहिले हामीले यहाँ यति चाहिँ मेहनत गऱ्यौँ भने भोलि आएर चाहिँ हाम्रो देशमा पनि हामीले गरेको मेहनतले उनीहरूले पनि केही गर्छन् कि भन्ने यताउतामा यहाँ त मैले राम्रै देखेँ कि अर्काको छोराले आफूले तलाउन नसके नि अर्काले गरेपछि म यसमा खुसी नै छु। किनभने मेरो दुईवटा छोरा हो, दुइटै यहीँ छ। अब एउटा छोराको विवाह गरेँ, अब अर्का छोराको पनि अब चाहिँ विवाह गरेर बरु यिनीहरूलाई यहीँ छोडिदिने, 6-6 महिना हामी घुम्ने, तर चाहिँ 15 वर्ष बस, तर 15 वर्षदेखि 16 वर्ष नबस, 15 वर्षमा तिमीहरूलाई चाहिने चिजहरू उत्पादन गर, त्यसपछि आफ्नै देश फर्क। अन्त आफूले चाहिँ नगरिने अर्कालाई हामीले यति दुःख गरेको भन्दा अर्कालाई गरेर देखाऊ। अब त्यत्तिकै नबस, गर, कुनै फर्म खोल, कुनै केही खोल, कुनै पार्टी प्यालेस खोल, सिस्टमले चलाऊ, सिस्टमले गर, सिस्टमले उ गर भन्ने चाहिँ मैले चाहिँ त्यही भनिरहेको छु बाबु नानीलाई।
अनि अब नेपालमा कसरी अब म छोराछोरीलाई अस्ट्रेलिया पठाउँदैछु भन्नुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, पहिला घरमा आफ्नो जग बलियो बनाउनु, छोराछोरीलाई पहिला आफूले पाठ सिकाउने हो। यसो यसो गर, वहाँ गएर दुःख हुन्छ, कपडा धुन पऱ्यो, गोबर फाल्न पऱ्यो, घाँस काट्न पऱ्यो, अब अर्का छोराले गएर काम लाउँछ, पढ्न पऱ्यो। बिहान उठेर पहिला बाबुआमालाई 1 वर्ष तालिम दिनुपर्छ छोराछोरीलाई, यो यो काम गर, गरेन भने उहीँ पिट्नुपर्छ, यो यो काम गर, पकाइ बिहान उसलाई घरमा राम्रोसँग पकाउनु लागि भने त आफै पकाएर खान्छ नि त। अब त केही पनि नगराउने, ट्याक्क चाहिँ पैसा कुम्लो परेर यहाँ पठाउने हो नि त्यो छोरो जडिया हुन्छ, घुसिया हुन्छ, भित्रबाट बाहिर निक्लेन, अब खाना खाँदैन, भोलि बिहान विविध रोग लहर जान्छ। अन्त पैसा कमाउने उसको जाँड हुँदैन, त्यहाँ ट्रेन मुनि पर्ने, अर्काको छोरी साट्ने, चोर्ने गर्ने, यहाँ आएर देशमा विभेद गर्ने चाहिँ वातावरण हुन्छ। त्यो हुनाले पहिला विदेश पठाउन छ भने छोराछोरीलाई बाबुआमाले तालिम दिनुपर्छ। 1 महिना यस्तो यस्तो दुःख हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, तिमीले गर्न सक्छौ सक्दैनौ, सक्दैनौ भने नजाऊ, सक्छौ म आफ्ना खुट्टामा उभिन्छु, मैले गर्न सक्छु, मैले चाहिँ अर्काको देशमा गएर मैले पसिना काट्छु भन्ने मात्रै आउने हो। यहाँ त्यहाँ हेर्नुहोस्, यहाँ कति यही ओभन पार्कमा कति बिग्रिएका छन्, अलिकति तपाईँ देख्नुहुन्छ यहाँ जस्ता पनि छन्।
हजुर हस्, धन्यवाद।
हस् त ल, नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सूर्यकुमारी केसी।
हजुर, अनि हजुर अस्ट्रेलिया आउनुभएको कति भयो?
म 4 महिना भयो।
हजुर, के को लागि आउनुभयो होला?
हजुर, छोरी ज्वाइँ हुनुहुन्छ, नातिनी छ, अनि छोरीको एजुकेसनको लागि आएको।
हजुर, अनि कस्तो लाग्यो त अस्ट्रेलिया?
अस्ट्रेलिया राम्रो छ, अब सुविधा छ, सबै कुरा नियम अनुसार छ, अनि सिस्टम छ। अनि अब हामी अभिभावक आएर पनि यसो रङ्ग रमाइलो गर्न पाएका छौँ। हामीलाई अब यसो आजापूजा गर्न पाउने आफ्नो हिन्दू धर्ममा यही खुसी लागेको छ। हजुर हजुर हजुर, त्यही खुसी छ हामीलाई।
यहाँ आएर नि आज पूजा गर्नु पाउनु भएको? अनि अब छोराछोरीको बिजी लाइफ छ होइन, यहाँ कस्तो लागिरहेछ छोराछोरी?
त्यो त एकदमै बिजी हजुर, हाम्रो अब के भन्ने, अब बिजी पनि छ, सुविधा पनि छ, अब सबै कुरा हेर्दाखेरि ठिकै छ।
नेपालमा हजुरले आफूले हेरचाह गरिराख्नु भएको छोरी होइन, यहाँ आएर आफै परिश्रम गर्दै हुनुहुन्छ, के फरक पाउनुभयो त?
अब फरक अलिकति भइहाल्छ। अब नेपालमा आफूले अब टाइममा नास्ता पानी खुवायो भने अब खानाको टाइम हुन्छ, सुत्नको टाइम हुन्छ, अब सबै कुरा अब अफिस जान पनि 10 बजेदेखि 4 बजेसम्म हुन्छ नेपालमा। अब यहाँ अब बिहान राति नै पनि हिँडेका छन्, बिहान पनि हिँडेका छन्, टिफिन बेलुकी पकाए बिहानको टिफिन हालेर हिँडेका छन्। त्यो देख्दाखेरि अलिकति मन खल्लो हुन्छ, टाइममा खान पाउन्नन्, टाइममा सुत्न पाउन्नन्, अनि अब बिजी छन्। अनि अर्को कुराले फेरि अब नियमअनुसार तेरो मेरो भन्दैनन्, अब आफ्नो परायो भन्दैनन्, नियमअनुसार चाहिँ आफ्नो काम रेगुलर राम्रो गरेछ भने नियमअनुसार काम पाउँछन्। नेपालमा अब सबै सोर्सो फोर्सो आफ्नो मान्छे हेर्नुपर्छ, अब अचेल त पार्टीगत जान्छन्, त्यो हेर्नुपर्छ, त्यो छैन यहाँ। त्यसलाई नियम अनुसार चाहिँ बहुत राम्रो छ। तर अब दुःख भन्ने हो भने यस्तै छ। अब चाडबाड भन्ने हो भने रमाइलो, अब के हो दसैँ, के हो तिहार, के हो तिज, मतलब छैन। आफ्नो दिदीबहिनीहरू, नेपालका दिदीबहिनीहरू भेट भयो भने त्यही रङ्ग रमाइलो गर्छन्, नत्र आफ्नो अब काममा जाने टाइम पऱ्यो भने काममा जानै पर्यो, बिदा मिल्दैन, त्यति नै हो, अरू सबै कुरा ठिकै छ।
अनि अब कसैले म मेरो छोराछोरी अस्ट्रेलिया पठाउँछु भन्नुहुन्छ भने नेपालमा के भन्नुहुन्छ उहाँहरूलाई?
त्यही हो, अब आफ्नो योग्यता अहिले त पहिले अलि सुविधा थियो, अहिले त आफ्नो योग्यता बढी चाहिन्छ। अब यहाँको सरकारले पनि धेरै कडा गरेको रहेछ होइन। त्यही हो, नेपालमा काम पाइयो त नेपालमै राम्रो। हजुर, नेपालमा जस्तो त यहाँ के हुन्थ्यो, अब सबै दाजुभाइ दिदीबहिनी सुख दुःख सबै कुरा आफ्नो परायो सन्चो बिसन्चो सबै भेटघाट हुन्छ। उहाँको जस्तो त के हुन्थ्यो, अब एकपट्टि त मन खिन्न भइहाल्छ। फिस तिर्न नसकेर कतिपय आत्महत्या गरे होइन। अब त्यो सुन्दाखेरि त नेपालमै राम्रो, हाम्रो पनि मन दुखेर आउँछ। अब दुनियाँ ऋण हुन्छ, अब त्यो हाम्रो नेपालको सरकारले उहीँ काम दिएको भइदिए भए त यहाँ केटाकेटी त्यत्रो ऋण गरेर न आफ्नो पैसो रह्यो, न पैसा रह्यो, न चाहिँ जिउ रह्यो, बाबुआमालाई तडपिनु पर्छ होइन। त्यो सुन्दाखेरि त राम्रो होइन। अब हाम्रो नेपालको सरकारै त्यस्तै छन्, हाम्रो अब उहाँको के भनौँ, अब यस्तै छ।
देखिहाल्नुभयो, कोही सिडनीको सरसफाई र नियम कानुन देखेर उत्साहित हुनुभएछ त कोही आफ्नो छोराछोरीले अस्ट्रेलिया आएर जीवनको अर्थ, पैसाको असली मोल र परिश्रम सिकेकोमा निकै खुसी हुनुभएछ। यसैबीचमा कोही अभिभावक भने भागदौडको जिन्दगी, आनन्दले खान बस्नको बेफुर्सदी र आफ्नो फिल्डको काम नपाएको देख्दा दुखी पनि हुनुभएछ। हो, पक्कै यस्तै सुख दुःखको सङ्गम नै जीवन हो र यही जीवनको परिभाषाले अस्ट्रेलिया आएका प्राय युवाहरूको जिन्दगीलाई नै परिभाषित गरेको पाइन्छ। तर हाम्रो अभिभावकहरू जीवनको यत्रो समय नेपालमा बिताएर पनि यहाँको रङढङमा ढलेको देख्दा र रमाएको देख्दा हामीलाई पनि निकै खुसी लागेको छ। यस्तै यस्तै रमाइलो गफहरू र सिडनीवासी नेपालीहरूको जीवनशैली र संस्कृतिसँग सम्बन्धित सामग्रीहरू लिएर फेरि आउने नै छौँ। हाम्रो च्यानल फायर स्क्रिन टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हेर्दै गर्नुहोस् फायर स्क्रिन टिभी।